इतिहासले बताए अनुसार नेपालमा सर्वप्रथम मुद्राको प्रचलन लिच्छवीकालीन राजा मानदेवबाट भएको थियो। उनले प्रचलनमा ल्याएको मुद्रालाई मानाङ्क भनिन्थ्यो। उनी पछिका अन्य राजा अंशुवर्मा, नरेन्द्रदेव लगायतले पनि यसलाई निरन्तरता दिए, जसले वस्तु विनिमयलाई सहज बनायो। त्यतिबेला माटो तथा छालाबाट पनि मुद्रा बनाइन्थ्यो, तर पछि यसमा व्यापक सुधार आउन थाल्यो। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी नेपाली मुद्राको इतिहास र यसको वर्तमान अवस्थाको बारेमा चर्चा गर्नेछौँ। नेपालमा राजा महेन्द्रले राणा शासनबाट निस्केपछि राष्ट्रलाई सुगठित बनाउन पाँचवटा प्रभावशाली पाइलाहरू अघि सारे। पहिलो, भारतलाई त्रिभुवन राजपथ निर्माण गर्न आह्वान गरे। दोस्रो, राष्ट्रमा नेपाली रुपियाँ नै व्यापक रूपमा चलाउन लगाए। तेस्रो, पहाड क्षेत्रका रैथानेहरूलाई मधेस क्षेत्रमा घर, जमिन, कृषि सम्हाल्न प्रोत्साहन दिए। चौथो, नेपाललाई भित्रभित्रै जोड्ने पूर्व पश्चिम राजमार्गको परिकल्पना अघि ल्याए अनि पाँचौं नम्बरमा चीनलाई काठमाडौँ कोदारी राजमार्ग बनाउन निम्तो दिए। त्यतिन्जेल नेपालमा लगभग द्वय मुद्राको चलनचल्ती थियो, जस अन्तर्गत नेपाली रुपियाँ नेरू भन्दा पनि भारतीय रुपियाँ भारु प्रचलित थियो। सन् 1956मा नेपाल राष्ट्र बैंकको गठनसँगै नेरूलाई नै संस्थागत र कानूनद्वारा प्रचलित बनाइयो। अर्कातिर भारूको पनि नेपालभित्रको विनिमय किनबेच आदिमा प्रयोग जारी रह्यो। तबदेखि नै नेपालमा नेरू र भारूको सम्बन्ध अझै प्रगाढ भएर गयो। खुला सिमाना, गहिरो एवं व्यापक आर्थिक सम्बन्ध, सामाजिक सांस्कृतिक आदानप्रदान, ऐतिहासिक सामरिक दृष्टिकोण अनि अंग्रेज शासनमा भारतमा निर्मित बुनियादी बैंक र मुद्रा नियमसँग जोडिएका संस्था र प्रणालीहरू एकातिर, अर्कोतिर नेपालमा भर्खरै सुरु गरिएका शैशव अवस्थामा रहेका बैंक र अन्य प्रशासनिक संस्थाहरूसँग मुद्राको स्थिरता ल्याउने क्षमता नै नभएका कारण पनि नेरू भारूको प्रचलन सँगसँगै अघि बढाइयो। यो बाहेक नेपालमा विदेशी मुद्रा डलर, पाउन्ड आदिको भण्डार अति नै कम भएको हुनाले व्यापार वाणिज्यमा भारतकै सहायता लिनुपर्ने भएकाले नेरू भारु विनिमय सम्बन्ध लगभग अटुट नै हुन गयो। नेरूलाई भारूसँग आधिकारिक रूपमा जोडियो अनि जताजता भारु र यसको अन्य अन्तर्राष्ट्रिय मुद्रासँगको सम्बन्ध लाग्यो र गयो, त्यतैतिर नेरू पनि पछि पछि लाग्दै गयो। नेरू भारु विनिमय सम्बन्ध दुई सहरहरूका बीचबाट तय गरिँदै आएको छ। सन् 1960को दशकमा एक भारूले 1.01 नेरूदेखि 1.60 नेरूसम्मको विनिमय देख्यो। सन् 1970को दशकमा एक भारु बराबर नेरू 1.39देखि 1.45सम्म पनि भयो र 1980को दशकमा नेरू 1.68 पनि पुग्यो। सन् 1993-94मा दुई राष्ट्रले अब उपरान्त भारु नेरूको विनिमय दर 1.60 तय गर्ने निर्णय गरे, अर्थात् 100 भारु बराबर 160 नेरू तोकियो। यही दर आजसम्म पनि कायम छ। भारु नेरूको तोकिएको विनिमय दरले नेपाललाई कति फाइदा पुग्छ त भन्ने कुरोमा चर्चा परिचर्चा हुने गर्छ। नेपाललाई सग्लो रूपमा पुगेका फाइदालाई तीन चार पक्षबाट राख्न सकिन्छ। प्रथमतः, नेपालको आर्थिक स्थिति कमजोर रहेको खण्डमा यदि नेरू भारूसँग नजोडिएर विश्व बजारमा चिनिएका मुद्राहरूसँग बजार व्यवस्था अन्तर्गत जोडिएको भए नेरूले अति नै व्यापक दैनिक रूपमा उतार चढाव देख्ने थियो। उदाहरणको लागि गत दुई दशकमा रहेको व्यापक राजनैतिक अस्थिरतामा नेरूको डलरसँगको मूल्य अति भीषण रूपमा बढेर जाने थियो। माओवादीको हिंस्रक आन्दोलनमा नेपालको अर्थव्यवस्था यति शोचनीय स्थितिमा पुगेको थियो कि नेरू भारूसँग नजोडिएको भए अमेरिकी $1 पाउन नेरू 100देखि 400 पनि तिर्नुपर्ने स्थिति आउन सक्थ्यो। श्रीलङ्कामा लिट्टेको हिंस्रक आन्दोलनको समय त्यहाँको रुपैयाँको अवस्था यसरी नै भयानक रूपमा खस्किएको थियो। यस्तो डामाडोल रहेको आर्थिक स्थितिमा नेरू भारूसँग जोडिएका कारण नेरू डलर विनिमय दर लगभग स्थिर नै रह्यो, अर्थात् भारु र भारतीय अर्थव्यवस्थाको बलियो अवस्थाले नेरूलाई सुरक्षित राख्यो। खुला सिमाना र सन् 1950को भारत नेपाल मैत्री सम्बन्ध सन्धि अन्तर्गत लाखौंको संख्यामा दुई देशका नागरिकहरू एक अर्को राष्ट्रमा बसोबास गर्दै आएका छन्। नेपाली नागरिक भारतमा विभिन्न कार्यकारणले दैनिक रूपमा प्रवेश गर्छन्। यदि भारु नेरू विनिमय दर नजोडिएको नतोकिएको भए हरेक नेपाली नागरिकले भारत पस्दा डलर वा पाउन्ड लिएर जानुपर्ने हुन्छ र भारतभित्रका बैंकमा फेरि साटेर भारु पाएपछि मात्रै काम कार्य गर्न सकिने हुन्छ। नेरूबाट पहिला डलर नेपालमा र फेरि डलरबाट भारु भारतमा साट्दा लाग्ने कर आदि नेपाली नागरिकले बेहोर्नुपर्ने हुन्छ।
यो बाहेक नेरू डलर र भारु डलर विनिमय दरमा धेरै अन्तर हुनाले नेपाली नागरिकलाई भारत प्रवेश गर्दा निकै घाटा शिरमा लिनुपर्ने हुन्छ। यही घाटा नेपाल फर्कँदा पनि बिहोर्नुपर्ने हुन्छ। भारु नेरू विनिमय तोकिएको दरमा राखिने व्यवस्थालाई हटाइएको खण्डमा र नेपाली अर्थव्यवस्थामा केही कारणवश शिथिलता आएको खण्डमा नेरू डलर विनिमय दर निकै बढेर जाने सम्भावना हुन्छ। यस्तो स्थितिमा नेपाली नागरिक बीचमै आफ्नो राष्ट्रिय मुद्रामाथिको विश्वास आस्थामाथि धक्का लाग्न सक्छ र देशबाट पुँजी बाहिर जाने अर्थात् क्यापिटल फ्लाइटको सम्भावना तीव्र हुन्छ। सन् 1997-98मा थाइल्याण्ड, कोरिया लगायत दक्षिणपूर्वी राष्ट्रहरूमा यो काण्ड व्यापक विस्तृत रूपमा भएको थियो। अहिले पनि त्यो समयको भयले त्यहाँका नागरिकलाई सताउने गर्छ। नेपाल भारत व्यापार सम्बन्ध अति नै व्यापक रहिआएको छ। आज पनि नेपालको विश्वसँगको व्यापारमा भारतको अंश 66% छ। यस व्यापक व्यापार सम्बन्धमा नेपाललाई ठूलै घाटा रहिआएको भए पनि भारु नेरू विनिमय दर निश्चित रहेका कारण विनिमय र भुक्तानीमा अन्यल रहँदैन। घाटाको मूल कारण भारु नेरू सम्बन्ध होइन, नेपालले आफ्नो निर्यात क्षमता बढाउन नसक्नु अनि निर्यात गर्ने सरसामानको आधार र विविधता ल्याउन नसक्नु हो। भारु नेरूको अटुट सम्बन्धलाई कतिपय संस्था र विशेषज्ञहरूले आलोचना पनि गर्दै आएका छन्। कतिले त अब नेरूलाई भारूबाट छुटाएर विश्व बजारको प्रवाहसँग बग्ने मुद्रा बनाउनुपर्छ भन्छन् भने कतिपयले नेरूलाई चीनको युयान चियुसँग जोड्नुपर्छ भन्छन्। चियुसँग जोड्नुपर्छ भन्नुको कारण हो चीनको द्रुत गतिको आर्थिक विकास। त्यस राष्ट्रसँग रहेको 3.2 ट्रिलियन डलरको विदेशी मुद्रा भण्डार, विश्व व्यापारमा रहेको बढ्दो प्रभुत्व र चियुलाई अन्तर्राष्ट्रिय मुद्रा कोषले डलर, एन, युरो, पाउन्ड आदिलाई जोडे जस्तै दिइएको अन्तर्राष्ट्रिय भुक्तानी र विनिमयको दर्जा। यो बाहेक कतिपयले नेपाल चीन बढ्दो सम्बन्धलाई पनि इङ्गित गर्ने गर्छन्। नेरू भारु सम्बन्धलाई जोडेर नेरू चियु जोड्नुपर्छ भन्न जति सजिलो छ, त्यसभन्दा सयौं गुणा साह्रो र आघातपूर्ण काम नेरू भारु सम्बन्ध विच्छेदको दिशातर्फ जाने कुरा हो। अन्तर्राष्ट्रिय मुद्रा कोष बाहेक अन्य धेरै संस्था र विशेषज्ञहरूले यसबारे चर्चा गरेका छन् र लेखेका पनि छन्। सबैको भनाइ एउटै छ, नेरू भारूलाई अलग गर्ने काम अपरिपक्व मात्रै नभएर नेपाल र नेपाली नागरिकहरूका निम्ति अति नै हानिकारक हुन सक्छ। यो किसिमको सोचाइ लामो अवधिको हुनुपर्छ। जतिबेला नेपालको अर्थव्यवस्था सुदृढ एवं सुगठित रूपमा अघि बढेको हुन्छ, व्यापारका आधारहरू विस्तृत भएका हुन्छन्, वित्तीय संस्थाहरू सुनियोजित ढङ्गमा आत्मनिर्भर भइसकेका हुन्छन् अनि आफ्नै विशेषज्ञ र व्यवस्थापकहरू धेरै सङ्ख्यामा उत्पादन भएर अर्थव्यवस्था सम्हाल्न सक्ने स्थितिमा पुग्छन्। भारु नेरू सम्बन्धलाई भने बदलिदो स्थिति अनुसार नै अझै सबल र सहज बनाउनुपर्छ। सन् 2016मा भारतमा अचानक गरिएको 500 र 1000 भारूको विमुद्रीकरणले नेपाललाई गतिले आघात पुर्यायो भने नेपालमा रहेको करोडौं भारु नचल्ने भयो। भारतले त्यसको हल नै निकाल्न सकेन। सरकारी बैंकसहित हरेक नेपाली नागरिकले भारूको सञ्चय गरेका थिए, तर रातारात भारु कामै नलाग्ने भयो। भारतलाई अर्को संशय र भय यस्तो थियो कि कतै भारतमा थुपारिएको कालो धन रातारात नेपालभित्र जम्मा गरी नेपालमा रहिआएको भारु हो भनेर घोषणा गरिए एकापट्टिबाट बुच्चाइयो अर्कापट्टिबाट चुहियो भन्ने स्थिति आउने डरकै कारण नेपालमा रहेका कतिपय भारु अर्थहीन कागज बन्न पुगे। गत केही वर्षमा भारूको डलरसँगको विनिमय दर जस्तो प्रकारले बढेर गयो, यो कसैले सोचेकै थिएनन्। आज भारूलाई एसियाको सबैभन्दा कमजोर पैसा मानिन्छ। बजार व्यवस्थाले ल्याएको उतार चढावका कारण यस्तो भएको हो, जसमा सरकारले सीमित मात्रामै हस्तक्षेप गर्न सक्छ। सरकारले नै आफ्नो निर्यात बढाउन र आकर्षण बढाउन सचेत भएर नीति निर्धारण गर्दै विनिमय दरमा परिवर्तन ल्याएको अवस्था होइन यो। तर नेरू भारु जोडिएकाले नेपालमा पनि $1 किन्न निकै महँगो मात्रै नभएर यस किसिमको भारु डलरको मूल्यमा केही वर्षभित्रै भारु 60मा पाइने $1 भारु 73 तिरेर किन्नुपर्दा साधारण मानिसहरू भय त्रासले सताइए पनि। नेरू भारु सम्बन्ध र खुल्ला सिमानाका कारण भारतमा भएको मूल्य वृद्धिले नेपाललाई पनि खर्लप्पै खायो। नेपाललाई कसरी मूल्यवृद्धिको प्रकोपबाट अलग राख्ने भन्ने कुरामा विचार विमर्श हुनै पर्ने हो। 500 र 1000 अनि अब 2000 भारूको चलनमा नेपालमा प्रतिबन्ध लगायो। कारण नक्कली नोट बनाउँदै नेपालभित्र हाल्ने भारत विरोधी तत्त्वहरूले त्यही पैसा आतंकवादीलाई दिने भए। तर यस प्रतिबन्धले ठूलो मूल्य भएका भारूको कालोबजारी, नेपाली नागरिकबीच भारूमाथिको खस्किँदो अवस्था, चियुको बढ्दो जगजगीमाथि पनि भारत सरकारले नेपाल सरकारसँग ठोस रूपमा बातचित गर्नै पर्ने हो। म्यानमार लगायत कतिपय राष्ट्रसँग चीनले चियु मार्फत नै व्यापार वाणिज्य तय गर्दैछ र त्यहाँका बैंकहरूमा डलरको सट्टा चियु जम्मा गर्ने सल्लाह दिँदैछ। अमेरिका अर्कातिर विवश छ। आफ्नो विश्व अर्थव्यवस्था र पारम्परिक सामरिक प्रभुत्व खोज्ने आँट्यो भनेर चीनको हरेक अन्तर्राष्ट्रिय कार्यक्रममा विघ्न बाधा अघि ल्याउँदैछ। चीनबाट गरिने आयातमा विश्व व्यापार संगठनलाई पनि नटेरी भीषण रूपमा भन्सार कर आदि लगाइँदैछ। उता चीनले वैश्विक वित्तीय एवं पुँजी व्यवस्थामै परिवर्तन ल्याई अमेरिकालाई एक्लै ढेँडो बनाइदिन्छु भनेर बेल्ट एन्ड रोड नयाँ नयाँ बैंकहरूको परिकल्पना गर्दैछ। भारु नेहरू सम्बन्ध समय घटना स्थितिले परिपक्वता दिएको फल हो। नेहरू चियु सम्बन्ध भने अन्योल असमञ्जस जोखिमपूर्ण मार्गको सुरुवात हुन सक्छ। भारु नेहरू सम्बन्धमा भावनाभन्दा बढी यथार्थ, चीनभन्दा बढी वास्तविकता, अमेरिकाभन्दा बढी निकटता र राजनीतिभन्दा बढी मान्छे मान्छेको सम्बन्धका लागि पनि विचार गरिनुपर्छ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्यहरू लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।